सबै सर म्याडमहरूमा नमस्कार। आज हामी यो हायर गभर्नेन्स सिरिज अन्तर्गतको 79औं श्रृङ्खलामा छौँ। हामीले यस श्रृङ्खलामा हामी विश्वविद्यालय स्तरमा हामीहरूमा उठेका समस्याहरू सम्बन्धमा अथवा विभिन्न विषयहरूमा छलफल गर्ने क्रममा यसपालि हामी यो सेवा आयोगसँग सम्बन्धित विषयहरूमा चाहिँ छलफल गर्दैछौँ र सायद यो सेवा आयोगसँगको आजको हामी पाँचौँ श्रृङ्खला होला जस्तो लाग्छ मलाई, पाँचौँ श्रृङ्खला। र म आज उपेन्द्र सुवेदी, विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालयमा कार्यरत छु र आज मैले मेरो प्रस्तुत गरेको विषय चाहिँ छलफल विषयमा चाहिँ सार्वजनिक प्रशासनमा उत्प्रेरणा भन्ने शीर्षक लिएको छु। शीर्षक राखेको छ सार्वजनिक प्रशासनमा उत्प्रेरणा। अब सार्वजनिक प्रशासन भनेको त हामी अब सबैलाई जानकारी नै हो। हामी अगाडिको कार्यक्रममा नि सार्वजनिक प्रशासनको बारेमा कुरा भइसकेको छ, त्यही भएर सार्वजनिक प्रशासनको बारेमा थप जानकारी दिन चाहिनँ। त्यस अन्तर्गत यो जनशक्ति व्यवस्थापन भन्ने पर्छ सार्वजनिक प्रशासनको एउटा पाटो, र त्यो जनशक्ति व्यवस्थापनभित्र नि जनशक्ति प्राप्ति, जनशक्ति विकास, उत्प्रेरणा र सम्भार जस्ता कुराहरू पर्छन्। त्यस अन्तर्गतको यो एउटा उत्प्रेरणा भन्ने शीर्षकमा आज हामी छलफल गर्न जाँदैछौँ। र यो उत्प्रेरणा भने के त भन्दाखेरि अब हामी यसको जाँदाखेरि सबभन्दा पहिले यसको शब्द शाब्दिक अर्थ के लाग्दो रहेछ भन्ने खोज्ने क्रममा मैले थोरै मात्रै कुरा राख्न चाहेँ। यो ल्याटिन शब्द मोभरे भन्नेबाट आएको रहेछ, जसको अर्थ चाहिँ टु मुभ अथवा गति दिनु भन्ने हुँदो रहेछ र त्यसैबाट हामीले यो मोटिभेसन र उत्प्रेरणा भन्ने शब्द आयो। र हामी नेपालीको सन्दर्भमा हेर्दा नेपाली बृहत् शब्दकोशमा यसको अर्थ मनमा उठेको प्रेरणा, भित्री प्रेरणा भन्ने अर्थ दिँदो रहेछ। र यो उत्प्रेरणाको विच्छेद गरेर हेर्दाखेरि उत् प्लस प्रेरणा भनेर दुईटा प्रेरणा शब्दमा उत् उपसर्ग लागेर बनेको रहेछ। प्रेरणा भनेको हामी बुझिहाल्यो, यो चाहिँ मनोविज्ञानसँग सम्बन्धित छ, मनमा उठ्ने जागरहरूलाई लिन्छ। र हाम्रो यो सार्वजनिक प्रशासनमा हेर्दाखेरि एकापट्टि हाम्रो मानव संसाधन अथवा जनशक्ति रहेको हुन्छ र त्यो मानव संसाधन र जनशक्तिले हाम्रो यो जुन सङ्गठन हुन्छ त्यो सङ्गठनको लक्ष्य प्राप्त गर्न कार्य सम्पादन गर्छ। अब मानव संसाधनले सङ्गठनको लक्ष्य प्राप्त जुन कार्य सम्पादन गर्छ त्यो बिचमा हाम्रो मनोबल चाहिँ के असर पारेको छ त, कुन कुराले त्यो लक्ष्य प्राप्त गर्नलाई उत्प्रेरित गर्छ त भन्ने कुरा चाहिँ हामी यसमा पढ्छौँ। जस्तो चाहिँ मानव मनमा उत्पन्न इच्छा हुन्छ, इच्छा उत्पन्न हुन्छ, त्यसको आकाङ्क्षा हुन्छ, उसले लक्ष्य प्राप्त गरेको आकाङ्क्षामा उसले त्यो हुन्छ, मानसमा जाँगर बढ्छ, त्यस्तै लगाव, कामप्रतिको लगाव हुन्छ, उसमा आत्मबल हुन्छ, अनि उसले चाहिँ आफ्नो काम जुन गर्छ त्यसको चाहिँ प्रतिबद्धताको शक्ति हुन्छ, म यो काम पूर्ण गर्छु, यति काम गर्न सक्छु, यति काम पूर्ण गर्छु भन्ने एउटा प्रतिबद्धता लिन्छ, जसले गर्दा उसले कार्य सम्पादन गर्न सक्छ। त्यस्तै उसको अग्रसरता हुन्छ, कुनै काममा चाहिँ यो काम लिएर म अगाडि बढेर यसलाई कम्प्लिट गर्छु भनेर उसले यसमा अग्रसर हुन्छ। त्यसको इच्छा पनि हुन्छ, प्रत्येक व्यक्तिको आफ्नो इच्छा हुन्छ, त्यो अनुसार उसले कामप्रतिको त्यो अभिलाषा पनि हुन्छ, त्यो अभिलाषा जाग्ने काम पनि यो उत्प्रेरणामा आउँछ। त्यस्तै यो सक्रिय, कतिपय मान्छे अब काम गर्न पऱ्यो भन्दा भने जस्तो हुन्छ नि, त्यसलाई चाहिँ अलिक सक्रियता, उसले सक्रियता लिने काम हुन्छ। त्यस्तै सन्तुष्टि, हामीले जुनसुकै काम गर्दाखेरि नि हामी मन सन्तुष्ट छौँ भने मात्रै त्यसलाई गर्न सक्छौँ। यदि हामी मनबाट सन्तुष्ट छैनौँ भने हामी ती कामहरू गर्न सक्दैनौँ। र यसरी मानिसले गर्ने काम र सङ्गठनले गर्ने लक्ष्य, ती बिचको चाहिँ त्यो सङ्गठन लक्ष्य प्राप्त गर्न मान्छे जुन काम गर्छ त्यसमा जुन कुराहरूले हामीलाई अझ बढी उत्प्रेरित गर्छन्, बढी बल दिन्छन्, तिनी कुराहरूसँग सम्बन्धित हामी यो उत्प्रेरणामा पढ्छौँ। र हामी यो उत्प्रेरणाकै यी मानव मनका कुराहरू चाहिँ यसमा आउँछन् भन्ने कुरा थोरै भन्न चाहेँ। अब यो एउटा मनोवैज्ञानिक प्रक्रिया नै हो। उत्प्रेरणा भनेको मनोविज्ञानसँगै सम्बन्धित छ। र जब कर्मचारी प्रफुल्ल हुन्छ र उसमा जति प्रफुल्ल हुँदै गयो उति उसले काम गर्ने जाँगर पत्ता लगाउँछ र उसको आन्तरिक तत्त्व बढ्दै जान्छ र उसले मजाले आरामले सबै कामहरू राम्रोसँग गर्न सक्छ। तर यदि ऊ प्रफुल्ल छैन भने त्यो कामलाई प्रभावकारी रूपमा राम्रोसँग गर्न सक्छ, काम त गर्ला तर त्यसको चाहिँ प्रभाव, त्यसको चाहिँ काम गरेको तरिका त्यति राम्रो देखिँदैन र पूर्ण पनि हुँदैन। त्यस्तै मानव भनेको क्षमता खाने, उसलाई एकदम यति क्षमता छ कि उसको क्षमता अनन्त छ र त्यो क्षमता जुन क्षमतालाई उसले उपयोग गर्छ अनि त्यो उपयोग गर्यो भने त्यो अगाडि बढ्न सक्ने हो। यदि त्यो क्षमतालाई उसले सङ्गठनको लक्ष्यसँग जोड्न सक्यो, सङ्गठनको लक्ष्य पुरा गर्ने उसले आफ्नो क्षमतामा राख्न सक्यो भने अनि त्यसले चाहिँ सङ्गठनको लक्ष्य पुरा हुन्छ र सङ्गठनले लाभ प्राप्त गर्न सक्छ। र त्यो सङ्गठनको लाभ प्राप्त गर्नको लागि मान्छेको त्यो क्षमताको जागरण गर्नको लागि उसलाई यो उत्प्रेरणा चाहिन्छ भन्ने कुरा चाहिँ म यहाँ थोरै भन्न चाहेँ। अनि त्यस्तै सङ्गठनको लक्ष्य प्राप्तिको मूल स्रोत नै जनशक्ति हो। भनेको सङ्गठनले जति पनि प्राप्ति गर्छ, उसले जति पनि शक्ति छ, त्यो शक्ति भनेकै जनशक्ति हो। यदि जनशक्ति कमजोर छ, त्यसले राम्रोसँग गर्न सकेको छैन, ऊ उत्प्रेरित छैन, उसले केही काम गर्न सक्दैन, जसले गर्दा सङ्गठनको लक्ष्य पुरा हुन सक्दैन। सङ्गठनले आफूले दिनुपर्ने सेवकहरूलाई दिनुपर्ने सुविधा होस् अथवा त्यसले जति उत्पादन गर्नुपर्ने हो त्यति उत्पादन गर्न सक्दैन, सङ्गठनले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन। त्यस कारणले सङ्गठनलाई मूल स्रोत, सङ्गठनको जरो, सङ्गठनलाई चलाउने त्यो सबै भनेको जनशक्ति नै हो भन्ने कुरा मैले चाहिँ। अनि त्यस्तै सङ्गठनको अथवा यसलाई अर्को शब्दमा भन्दा जनशक्ति भनेको एउटा सङ्गठनको मुटु हो। जसरी हाम्रो शरीरमा मुटुले सबै अङ्गहरूलाई चलाउने गर्छ, रक्त सञ्चार गर्छ, जसले गर्दा सबै अङ्गहरू चल्न सक्छन्, त्यस्तै अथवा शरीरको केन्द्र भनेको मुटु हो भने जस्तै सङ्गठनको चाहिँ मुटु अथवा केन्द्र भनेको जनशक्ति हो। जनशक्ति जति सशक्त, जति बलियो, जति उत्प्रेरित हुन्छ, सङ्गठन उति राम्रो हुँदै जान्छ भनेको छ। अनि त्यसै गरी मानव एउटा चेतनशील प्राणी हो। अब यदि मेसिनरीलाई जति नियमित काम दियो, उसले आफ्नो काम गर्छ, सिद्धियो। तर त्यो होइन, मान्छे चेतनशील प्राणी हो, उसको आफ्नो इच्छा हुन्छ, उसको चाहना हुन्छ, उसको स्वार्थ पनि हुन्छ कतिपय कुराहरूमा। त्यो स्वार्थलाई पूर्ति गराउन सकेर काम गर्न सके ऊ अझै उत्प्रेरित हुन्छ। अनि खुसीपन भयो, रिस भयो, जाँगरिलोपन भयो, अल्छीपन भयो, खुसीको भावना, डर, यी विविध स्वभावहरू हुन्छन्। यी स्वभावहरूसँग सम्बन्धित यो उत्प्रेरणा भन्ने शब्द यी नै स्वभावहरूसँग सम्बन्धित हुन्छ। यी स्वभावहरूलाई लिएर, यी स्वभावहरूप्रति बुझेर यदि सङ्गठनले जनशक्तिलाई अगाडि लिन सक्यो भने र त्यसलाई दिन सक्यो भने मान्छे उत्प्रेरित हुन्छ र काम गर्न सक्छ। त्यस कारणले यी स्वभावहरूलाई को माध्यम बनाएर, यी स्वभावहरूलाई चाहिँ एउटा भर्याङ बनाएर सङ्गठनले जनशक्तिलाई परिचालन गर्न सक्छ, उसलाई उत्प्रेरित गर्न सक्छ र सङ्गठन लक्ष्य हासिल गर्न सक्छ। र यो उत्प्रेरणा पनि सकारात्मक खालको पनि हुन्छ, नकारात्मक खालको हुन्छ। यदि सकारात्मक उत्प्रेरणा छ भने त्यो दीर्घकालीन हुन्छ, सधैँ त्यसले अझ राम्रो गर्दै जान्छ। नकारात्मक छ भने त्यो नकारात्मक फेरि अलिकति अल्पकालीन पनि हुन्छ र त्यसले सङ्गठनलाई ध्वस्त पनि गर्छ। काम गरी नकारात्मक तर्फबाट प्रेरणा आयो भने पनि त्यसले चाहिँ राम्रोसँग लामो समयसम्म र सबैलाई उपयुक्त हुने खालको, सङ्गठनलाई राम्रो गर्ने खालको उत्प्रेरणा त्यसमा जाग्न सक्दैन। अनि उत्प्रेरणा सम्बन्धमा केही उदाहरणहरू पनि म भन्न चाहेँ। अब भनौँ न कुनै घटनाहरू भयो भने हामी कस्तो उत्प्रेरणा आउँछ भन्ने कुरामा थोरै गरेको जस्तै विज्ञापन भयो भन्ने बित्तिकै सबै उहरूलाई के हुन्छ त, हो अब वृत्ति विकासको अवसर हुने, अब बडो हुन पाइने भयो, अब अरू थप कामको अवसर हुने भयो भन्ने एउटा चाहिँ इच्छा जागरण हुन्छ, त्यो मनोबल त्यसले बढाउँछ। जस्तै जस्तै भनौँ न एउटा राष्ट्रपति कार्यालयको भवन उद्घाटन हुने भयो भन्ने जब खबर आयो, त्यो खबर आउने बित्तिकै त्यहाँ त्यो सङ्गठनमा रहने कर्मचारीमा के हुन्छ, ओहो अब त उच्च ओहदाको व्यक्तिसँग भेट गर्न अवसर मिल्यो भनेर त्यो कार्यक्रममा सबै के हुन्छ लाग्न सक्छन् कि एकदम त्यसमा चाहिँ उत्प्रेरित भएर सबै त्यो कार्यक्रमलाई सम्पन्न बनाउन लागिपर्छन्। भनेपछि एउटा वरिष्ठ व्यक्तिसँग भेट गर्ने अवसर मिल्यो भने त्यो एउटा चाहिँ उनीहरूको जुन आत्मसम्मान भन्ने कि अब के भन्ने त्यो चाहिँ त्यो मनोभाव त्यो हुन्छ भन्ने कुरा आयो। अर्को अतिरिक्त जस्तै अतिरिक्त समय काम गराउन बन्द गरियो भन्ने जुन अब यो समाचार सुन्ने बित्तिकै अब के हुने भयो त, अब सबैको चाहिँ ओहो अब कमाइ कम हुने भयो भनेर उनीहरू फेरि उत्प्रेरणा फेरि घट्छ। यदि त्यो बढी हुने भयो अथवा आम्दानी बढी हुने भयो भन्ने कुरा आयो भने उनीहरूको उत्प्रेरणा बढ्दै जान्छ। अब कम हुने भयो भनेपछि उसको उत्प्रेरणा फेरि कम हुँदै जाने पनि हुन्छ। जस्तै कार्यालय प्रमुखले सबैको समस्याबारे सोध्नुभयो भने अब जब चाहिँ यो घटना घट्यो भने ओहो अब त समस्या समाधान हुने भयो, अब हाम्रो सबै समस्याहरू समाधान हुने भए, अब हामीलाई कुनै समस्या रहँदैन, अब हामी सजिलै काम गर्न सक्छौँ भनेर उनीहरूको उत्प्रेरणा बढ्ने भयो, उनको मनोबल अझ बढ्ने भयो। सरकारी ढुकुटी रित्तियो रे, जब यो खबर सुनियो तब अब के भनिन्छ हामी फेरि, ओहो ल तलब खान नपाइने हो कि, हामीलाई अझ नहुने हो कि, हामी काम गरेर बेकार हुने हो कि, अथवा हामी लामो समय नपाइने हो कि, भनौँ न अहिले पनि के अरे यो के पेन्सन कुरा निकाल्दाखेरि मान्छे नि अब पछि गएर पेन्सन खान पाइँदैन भन्ने अझ भल्ले आउँछन्, तब मान्छे अलिकति निराश फेरि आउनु गर्छ। यी कुराहरू पनि यसमा पर्छन्। 7 दिनको तालिम हुँदैछ भन्ने कुरा जब सुनियो मान्छेले के भन्छ त, ओहो अब नजाने कुरा सिक्न पाइने भयो, अब बढाउनलाई के नम्बर पनि थपिने भयो, यी कुराहरूले अझै उत्प्रेरित हुन्छ काममा लगाउ हुन्छ। सबैको सरुवा गर्दैछ अरे भन्ने जब तलब हुने भने यसमा फेरि दुईवटा अर्थ लाग्ने हुन्छ। कोही चाहिँ के भन्छन्, ओहो नयाँ ठाउँमा काम गर्न पाइने भयो भने एकदम उत्प्रेरित हुन्छन्, ऊ हजार नयाँ नयाँ काम सिक्नु पाए जान्नु पाए भन्ने हुन्छ। कोहीलाई के भन्छ भने एउटै काम गरेर त्यहाँ अभ्यस्त भइसकेको हुन्छ, अनि हो अर्को ठाउँमा गएर त्यो अनुसारको गर्न नसकिने हो कि, त्यो अनुसारको अलिकति क्षमता दिन नसकिने हो कि, काम गर्ने कि अप्ठ्यारो पर्ने कि हो कि भनेर केही डर पनि उत्पन्न हुन्छ, जसले गर्दा उत्प्रेरित हुने। यो चाहिँ स्वभाव, मान्छेको स्वभाव अनुसार यो चाहिँ भर पर्ने भयो। पुरस्कार दिने व्यवस्था भएको छ भन्यो भने ओहो यो काम गऱ्यो भने त पुरस्कार पाइन्छ, राम्रो काम गर्नुपर्छ भनेर भनिन्छ। अनि त्यस्तै यसरी यी विभिन्न घटनाहरू माध्यमहरू यस्तो जुन हुन्छन् यसबाट चाहिँ उत्प्रेरणाका सकारात्मक तथा नकारात्मक कुराहरू हुन्छन्। यिनै मनोबललाई बुझाएर यो उत्प्रेरणामा यस्तै खालका घटना विभिन्न हुन्छन्, यिनीहरूलाई घटना गरेर यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ उत्प्रेरणाको सिद्धान्तमा गरिन्छ, उत्प्रेरणाको व्यवस्थापनमा हुन्छ। र यी कुराहरूलाई यो त केही उदाहरणहरू मात्रै दिएँ। अब हामी यो उत्प्रेरणाको के छ त महत्त्व भन्ने कुरामा, यदि व्यक्तिहरू उच्च के अरे उत्प्रेरित भएर काम गर्न सक्यो भने र सङ्गठनमा के हुन्छ त भने उनीहरूको आन्तरिक क्षमता बढ्छ। जब कर्मचारीहरू उत्प्रेरित हुन्छ उसले के गर्छ, आफ्नो आफ्नो भित्री क्षमता सकेसम्मको क्षमता उसले लगाउन सक्छ, उसले अझै बढी बढी काम गर्न सक्छ, उसको क्षमता बढ्छ। त्यसै उसको मनोबल पनि एकदम उच्च हुन्छ। हो मैले यस्तो काम गर्न सकेँ, मैले यति गर्न सकेँ, मैले यति आत्मसम्मान पाएँ भने एकदम उसको मनोबल पनि उच्च हुन्छ। त्यसै गरी उच्च स्तरको कार्य सम्पादन, उसको कार्यक्रम जब उत्प्रेरित भएको गरेको मान्छेको कार्य सम्पादन र उत्प्रेरित नभइकन गरेको मान्छेको कार्य सम्पादन त गर्छ, तर कार्य गरेको स्तर चाहिँ फरक हुन्छ। उत्प्रेरित छ भने उसले राम्रोसँग गर्छ, सबै कुरा प्रक्रिया पुरा गरेर गएको हुन्छ, केही कुरा छुट्या हुँदैन, उसको ध्यान पनि त्यसैमा गएको हुन्छ। जब उसले चाहिँ उत्प्रेरित हुँदैन उसको ध्यान पूर्ण त्यहाँ जाँदैन, उसले उसलाई त्यो यो मेरो सर्वस्व यो मैले गर्नुपर्छ भने उसमा मन हुँदैन, तब उसले चाहिँ त्यति राम्रोसँग गर्न सक्दैन। त्यस कारण कार्य सम्पादनको राम्रो उच्च स्तरको कार्य सम्पादन गर्नको लागि पनि उत्प्रेरणा आवश्यक पर्छ। त्यस्तै राम्रो कार्य वातावरण कायम गर्न, होइन, जब सबै कर्मचारीहरू जब सङ्गठनका जनशक्तिहरू चाहिँ उत्प्रेरित छन् भने उनीहरूको त कार्य गर्ने वातावरण पनि राम्रो हुन्छ कि सबैले एकअर्कालाई सहयोग गर्छन्, सबै एकअर्काको भावना बढ्छ, होइन। त्यसै चाहिँ यो राम्रो कार्य वातावरण कायम गर्न पनि उत्प्रेरणाको महत्त्व रहन्छ। त्यस्तै कर्मचारी स्थायित्व, जब उत्प्रेरित छन् सबै, सबैले काम गर्न रुचाउने खालको छ, यो कारण जाम नजाम जस्तो लाग्छ, अनि त्यो भइसक्यो र त्यहाँ सुविधा सबै राम्रो छ भने त्यहाँ कर्मचारी पनि स्थायी रूपमा त्यहाँ बस्छन्, त्यहाँ छोडेर जाँदैनन्। कर्मचारी त्यो सङ्गठन छोडेर बाहिर जाने त्यो दर पनि एकदम कम हुन्छ। अनि त्यसो भएपछि सङ्गठनलाई पनि त्यो उनीहरूबाट जतिसक्दो बढी फाइदा लिन सक्छ। त्यस्तै प्रभावकारी जनशक्ति व्यवस्थापन, अब यही कर्मचारी स्थायित्व कुरा लगायत अरू कुरा जनशक्ति व्यवस्था गर्नु पनि यो उत्प्रेरणाले एकदम महत्त्वपूर्ण छ। त्यो जब जहाँका कर्मचारीहरू उत्प्रेरित हुन्छन्, जब उनीहरूले राम्रोसँग काम गरिरहेका हुन्छन्, अनि त्यसपछि त्यहाँको जुन नेतृत्वमा बसेको छ उसले चाहिँ त्यो जनशक्ति व्यवस्था गर्न उसलाई एकदम धेरै सजिलो हुन्छ। उसले जुन काम लगाए पनि उनीहरूले गरिदिन सक्छन्, उनले जुन जुन चाहिँ कार्यक्रम ल्याए पनि त्यसलाई पूर्ण गरिदिन सक्छन्। त्यस कारणले जनशक्ति व्यवस्थापन गर्नको लागि पनि यो उत्प्रेरणालाई धेरै राम्रो काम गर्छ। अब लक्ष्य प्राप्ति अथवा उत्पादकत्व वृद्धि, अब सङ्गठनको मेन उद्देश्य भनेकै त्यसको लक्ष्य प्राप्त गर्नु अथवा त्यसको उत्पादनमा वृद्धि ल्याउनु हो। त्यो वृद्धि ल्याउने महत्त्व मुख्य भनेको चाहिँ जनशक्ति नै हो। त जनशक्ति जब उत्प्रेरित हुन्छ तब लक्ष्य प्राप्त हुने भयो, उत्पादक वृद्धि पनि हुने भयो। अब यो उत्प्रेरणाको केही सिद्धान्तहरू छन्, विभिन्न हाम्रो विद्वतवर्गहरूले के सिद्धान्तहरू बनाउनु भएको छ। ती सिद्धान्तको बारेमा हामी थोरै जानकारी लिन्छौँ। जस्तै आवश्यकता सोपान सिद्धान्त छ, अर्को XY theory सिद्धान्त छ, उत्प्रेरणा आरोग्य सिद्धान्त छ, अर्को जेड सिद्धान्त छ, त्यस्तै अपेक्षाको सिद्धान्त छ, ERG सिद्धान्त छ, आवश्यकताको सिद्धान्त छ, समताको सिद्धान्त छ, थप बल सम्बन्धी सिद्धान्त छ, लक्ष्य निर्धारण सम्बन्धी सिद्धान्त छ। यी विभिन्न सिद्धान्तहरू हाम्रो यसमा छन् र यी सिद्धान्तको बारेमा थोरै हामी चर्चा गर्छौँ। जसमा चाहिँ मैले पहिला चर्चा गर्न चाहेँ आवश्यकता सोपान सिद्धान्त, जसलाई अब्राहम मास्लोले को अवधारणा हो यो। उहाँले चाहिँ 1943मा यो अवधारणा ल्याउनु भएको थियो, यो सिद्धान्त प्रस्ताव गर्नुभएको थियो। र यसमा यसलाई हामी आवश्यकता भन्छौँ। यो मानिसका विभिन्न आवश्यकताहरू हुन्छन् र ती चाहिँ सोपानबद्ध रूपमा, श्रृङ्खलाबद्ध रूपमा यी आवश्यकताहरू पुष्टि गर्दै जान्छ अथवा त्यो जान्छ भन्ने कुरा आउँछ। सबभन्दा पहिले यो तल्लो जुन हामी उसमा त्रिभुज देखाएको छ, यो तल्लो तहको शारीरिक आवश्यकताको चाहिँ मान्छेले पुरा गर्न खोज्छ। अनि उसले के भन्छ भने एउटै स्टेप आवश्यकता पुरा भएपछि दोस्रो स्टेपमा जान्छ, अनि त्यसपछि दोस्रो भएपछि तेस्रो, तेस्रो भएपछि चौथो, चौथो भएपछि पाँचौँ, यसरी स्टेप बाई स्टेप चाहिँ आवश्यकता पुरा गर्दै जान्छ, आवश्यकता पुरा गर्दै जान्छ भन्ने कुरा चाहिँ उहाँले सिद्धान्त ल्याउनु भयो। जसमा पहिलो सिद्धान्त छ शारीरिक सिद्धान्त अथवा आधारभूत आवश्यक सिद्धान्त पनि भन्न सकिन्छ हामीलाई, अथवा त्यो भनेको घाँस बाँस कपास मेन गरेर त्यो लगायत त्यही पनि के अरू के थप्छ, यस घाँस बाँस कपास सबभन्दा पहिला मान्छे खोजायो भनेको घाँस बाँस कपास हुन्छ। त्यो पुरा गरिसकेपछि बल्ल ऊ अरू कुराहरू खोज्न जान्छ। जब घाँस बाँसै कपास छैन भने अब त्यहाँ चाहिँ अरू के चाहियो र, होइन? पहिलो कुरा चाहिँ उसको चाहिँ त्यही भएर घाँस बाँस कपास जान्छ। जब उसलाई घाँस बाँस कपास पूर्ण भयो, अब ऊ चाहिँ घाँस बाँस कपास कुराहरूले ऊ उत्प्रेरित हुँदैन, उसलाई उत्प्रेरित हुनु के चाहिन्छ? सुरक्षा कुरा चाहिन्छ, होइन? जब अनि त्यसपछि उसले सुरक्षा खोज्नु लाग्छ। जब त्यो सुरक्षा पनि अब उसले प्राप्त गर्छ, सबैतिरबाट ऊ सुरक्षित छ, अब सम्पत्ति सुरक्षा छ, आफ्नो व्यक्तिको सुरक्षा छ, आफ्नो परिवारको सुरक्षा छ, त्यो हेरिसकेपछि अनि ऊ चाहिँ अब सुरक्षाको कुरा पनि उसलाई पूर्ण भयो। अब सुरक्षाको कुराले उत्प्रेरित गर्न सक्दैन। अब उसलाई उत्प्रेरित गर्न के चाहियो त? सामाजिक कुरा चाहियो, सामाजिक सम्बन्ध चाहियो, होइन? अनि समाजमा घुलमिल गर्नु चाहियो, उसले आफ्नो समाजका अरू विभिन्न व्यक्तिहरूको सम्बन्ध चाहियो, उसले यसरी सम्बन्ध जोड्न, सम्बन्धलाई बढी बनाउन चाहिँ उसले चाहिँ जान्छ। त्यसरी एकअर्कासँग प्रेम सम्बन्ध भयो, अनि त्यसपछि असल सम्बन्ध भयो, सामाजिक व्यवहार भयो, सामाजिक अब नेतृत्व कुरा आउँछन्, ती कुराहरू पछि यसमा आउँछन्, होइन? अनि उसले समाजमा घुलमिल भएर काम गर्छ, सामाजिक भएर काम गर्छ, नेतृत्व उसमा जान्छ, त्यसरी चाहिँ ऊ अगाडि बढ्दै जान्छ। र जब यो सामाजिक सम्बन्ध राम्रो सबै व्यवहार भइसक्यो, अब त्यसपछि ऊ चाहिँ समाजभन्दा त्योभन्दा अझ माथिल्लो तहमा जान खोज्छ र उसले खोज्छ त उसको अहम अथवा सम्मान चाहन्छ, उसले इज्जत चाहन्छ, प्रतिष्ठा चाहन्छ, होइन? सबैले मलाई मान गर्नु, सम्मान गर्नु, उसले चाहिँ अब मान सम्मान खोज्यो, किनभने अरू सबै आधारभूत कुरा त उसको पुगिसके। त्यसपछि ऊ चाहिँ अब आफ्नो मान सम्मान प्रतिष्ठातिर खोजी भन्छ। जहाँ उसले मान सम्मान प्रतिष्ठा पाउँछ त्यहाँ उसले काम गर्न थाल्छ अथवा त्यो कुराले उसलाई उत्प्रेरित गर्छ। अनि त्यसपछि उसको चाहिँ त्यो पनि पुरा भयो, अब मान सम्मान पनि भयो। अब उसले चाहिँ के भन्छ त आत्मसन्तुष्टि, होइन? त्यसपछि बल्ल ऊ चाहिँ के भन्छ आत्मसन्तुष्टि अथवा आत्मसाक्षरता अथवा एकदम मनदेखि नै सम्पूर्ण कुरा आहा सबै कुरा पुरा भन्नु उसले चाहिँ मनैबाटै मनको सन्तुष्टि चाहिँ उसले खोज्छ अथवा आत्माको विकास गर्छ अथवा अब परम योग सन्तुष्टि हुन्छ त्यो त्यतातिर पनि जान्छ, अब आध्यात्मिकतिर जाने उता पनि जान्छ। जस हाम्रो मनदेखि नै सबै कुरा अब सबै कुराले सन्तुष्ट पूर्ण भयो भन्ने कुरा आउँछ। जब आत्मसन्तुष्टि कुरा आउँछ, आत्मविकासको कुरा आउँछ, अनि त्योतिर मात्रै ऊ उत्प्रेरित हुन्छ भन्ने कुरा यो सिद्धान्त अब्राहम मास्लोको यो आवश्यकता सोपान सिद्धान्तले बताउँछ। त्यसपछि अर्को छ यो उत्प्रेरणा आरोग्य सिद्धान्त भन्ने छ, जसलाई हामी दुई तत्त्वको सिद्धान्त पनि भन्छौँ, कहीँ हाइजिन सिद्धान्त पनि भन्छ है। यसलाई फ्रेडरिक हर्जबर्गले स्थापना गरेका हुन् र यो 1950मा उनले ल्याएका हुन्। र यसमा उनले दुईटा तत्त्वहरूको जिक्र गर्छन्, एउटा हाइजिन तत्त्व र अर्को उत्प्रेरक तत्त्व है। जसमा हाइजिन तत्त्वहरूमा चाहिँ तलब सुविधाको प्रत्याभूति, सुरक्षाको प्रत्याभूति, कामको स्तर यकिन, राम्रो कार्य वातावरण, सुपरिवेक्षकको सुमधुर सम्बन्ध, जस्तै सहकर्मी तथा सहकारीसँगको राम्रो सम्बन्ध पर्छन्। र अनि अर्को उत्प्रेरक तत्त्वहरूमा चाहिँ वृत्ति विकास, जिम्मेवारीमा बढोत्तरी, कामको वृद्धि, मान्यताको प्रत्याभूति, उपलब्धि प्राप्ति, कामको प्रकृति, यी आदि कुराहरू पर्छन्। यो पनि तर यसमा चाहिँ थोरै के फरक छ भने उनले के भन्छ भने यो जब हाइजिन तत्त्व छ, हाइजिन तत्त्व कमी हुँदाखेरि मानिस असन्तुष्ट हुन्छ है। यो हाइजिन तत्त्व भयो भने ऊ असन्तुष्ट हुन्छ, तर यसले खासै उत्प्रेरणा चाहिँ हुँदैन है, उत्प्रेरित चाहिँ गर्दैन। तर उसले चाहिँ आफ्नो जुन काम हुन्छ त्यसको असन्तुष्टि चाहिँ यस्तो बढ्दै जान्छ यो कम भयो भने। यी जुन हाइजिन तत्त्वहरू छ यी कुराहरू पुरा भयो भने ऊ चाहिँ सन्तुष्ट हुन्छ, सन्तुष्ट भएर काम गर्छ। खासै उत्प्रेरणा दिने होइन कि यसले सन्तुष्ट दिने हो भन्ने कुरा गर्छ भने। अनि उत्प्रेरक तत्त्वहरू के हुन्छ भने यी कुराहरूको पाएन भने ऊ असन्तुष्ट हुने होइन, तर यी कुरा पाएपछि ऊ उत्प्रेरित हुन्छ भनेर त्यो अगाडिको त्यो मास्लोको सिद्धान्तभन्दा थोरै अलिकति त्यसमा चाहिँ थोरै फरक तरिकाले यिनले व्याख्या गरेका छन्। जसले उनले जुन तल आधारभूत सिद्धान्त लगायत तलका कुराहरूमा चाहिँ उनले चाहिँ के भने त ती चाहिँ असन्तुष्ट त्यो कम भयो भने असन्तुष्ट भने त्यो सन्तुष्टिको लागि मात्रै हो, हाइजिन तत्त्वहरू उत्प्रेरणाको लागि होइन खासै, किनभने हुन त सन्तुष्टि भएपछि काम गर्ने हो। अनि यता चाहिँ उत्प्रेरक सिद्धान्तहरूमा चाहिँ यिनीहरू चाहिँ असन्तुष्टि बनाउन नभई यसले चाहिँ उत्प्रेरणा दिने खालका हुन् भनेर उनले भनेका छन्। र यसलाई अझ हाम्रो यो मास्लोको सिद्धान्तसँग थोरै जोडेर हेऱ्यौँ भने हामी यसरी पनि हेर्न सक्छौँ। जसले मास्लोले जुन तलका तिनवटा तह देखाएका छन्, त्यो तिनवटा तह चाहिँ निजी न्यूनतम आवश्यकता अथवा हाइजिनिक तत्त्वमा पर्छन् र माथिका दुईवटा तत्त्व चाहिँ उत्प्रेरक तत्त्वमा पर्छन्। यसरी उनले यो जुन हाइजिन तत्त्व र उत्प्रेरक तत्त्व चाहिँ यी दुईटालाई हामी यसरी चाहिँ व्याख्या गर्न सक्छौँ। र यसमा एउटा कुरा के छ भने उसले चाहिँ अर्को सोपान तरिकामा आउँदै जान्छ भन्ने कुरा, यसलाई सोपानलाई बिगारेर अलिकति सोपान नभइकन यसरी चाहिँ यो असन्तुष्टि र सन्तुष्टिको कुरा चाहिँ उनले देखाए। अब त्यसपछि जान्छौँ अर्को एक्सवाई सिद्धान्त छ। यसलाई चाहिँ म्याकग्रेगरले प्रस्तावना गरेका हुन् र उनले चाहिँ यो 1960 मा यसलाई ल्याएका छन्, जसमा चाहिँ उनले दुईवटा स्वभाव देखाएका छन्, दुई थरीका स्वभाव, एक्स सिद्धान्तको स्वभाव र वाइ सिद्धान्तको स्वभाव। र एक्स र वाइ सिद्धान्तलाई उनले यसरी चाहिँ एक्स स्वभावका यस सिद्धान्तका स्वभावहरू यस्ता हुन्छ भनेर भने, एक्स सिद्धान्तले चाहिँ के भन्छ भने मान्छे काम गर्न मन नपराउने हुन्छ, ऊ एकदम अल्छी निष्क्रिय हुन्छ, उसले चाहिँ बाह्य निर्देशन चाहन्छ, अर्काले भने मात्रै काम गर्छ नत्र चाहँदैन, अर्काले नियन्त्रण गरेको छ उसले हेरेको छ भने अलिकति सतर्क हुने नत्र नगर्ने त्यस्तो खालको हुन्छ। उसले उत्तरदायित्व आफूले लिन चाहँदैन, सबै उत्तर अरूले चाहिँ अरूले गर्छ भनेर सबै अरूप्रति थोपार्न चाहन्छ। अनि काम गर्नलाई उसले डर र त्रासको उसले कसरी डर देखाए गर भने गर्ने, नत्र यो गरे हुन्छ नगरे पाइँदैन भनेर जब त्रास देखाउँछ तब मात्रै उसले काम गर्न सक्छ। अनि त्यस्तै स्वार्थी हुन्छ मान्छे, उसले आफ्नो स्वार्थ पूर्ण भए काम गर्छ नत्र गर्दैन। त्यस्तै आफ्नो कामको मात्र सम्बन्ध राख्छ होइन, आफूलाई फाइदा हुने भए आफूले लिन सक्ने भए मात्रै गर्छ नत्र गर्दैन, अरू कुराहरू हेर्दैन। त्यसरी अनि सीमित रूपमा उसको महत्त्वाकांक्षातिर जान्छ, अरू कुरा उसले हेर्दैन, सङ्गठनको इच्छा सङ्गठनको फल भाव त्यो अरू कुरा केही यस्तो गर्दैन भनेर भन्छन्। जो चाहिँ यो चाहिँ नकारात्मक अथवा तानाशाही वा परम्परागत वा तानाशाही खालको चाहिँ जुन उत्प्रेरणा दिन्छ त्यो खालको हुन्छ। अर्थात् उत्प्रेरणा मान्छे काम गर्न उत्प्रेरणा हुन्छ मन नभइकन उसलाई जसरी हुन्छ काममा लदाउनुपर्छ, डर देखाउँछ, धम्की देखाउनुपर्छ, डर धम्की देखाएर उसले काम गर्न सक्छ, उसले काम अगाडि बढ्छ भनेर यसरी चाहिँ उनले एक्स थ्योरीको सिद्धान्त ल्याए। र त्यस्तै गरी उनले अर्को वाइ थ्योरीका स्वभावहरूमा यहाँ लेख्छन्, कामलाई विश्राम खेल जस्तै स्वाभाविक रूपमा लिन्छन्। यो वाइ थ्योरीले यसरी लिन्छ फेरि है। उनले के भन्छ भने कामलाई विश्राम अथवा खेल जस्तै, काम जति काम गरे उसले चाहिँ अब खेल्दाखेरि त हामी रमाइलो लिन्छ नि त, त्यस्तै कामलाई श्रमिकले रमाइलो रूपमा लिन्छ भन्ने कुरा लिन्छ। अथवा स्वनिर्देशन र आफै नियन्त्रण गर्छ, उसले आफैले आफैलाई नियन्त्रण गर्छ, अरूले कसैले भनिराख्नु पर्दैन, अरूले कसैले अराइराख्नु पर्दैन भन्छ यो थ्योरीले। अनि त्यसै उसले उत्तरदायित्व आफै स्वीकार गर्छ, यो मैले गर्नुपर्ने हो, यो मेरो जिम्मेवारी हो, आफूले आफूलाई जिम्मेवारी लिन्छ उसले। अनि त्यसै गरी ऊ आफ्नो उद्देश्यप्रति प्रतिबद्ध हुन्छ, एकदम आफूले यो मैले गर्नुपर्छ, यो कुरा पुर्याउनुपर्छ भनेर उसले त्यसमा लाग्छ। अनि ऊ एकदम सृजनशील हुन्छ, नयाँ नयाँ तरिकाहरू खोज्छ, यो काम गर्न कसरी गर्न सकिन्छ, यसको केही उपाय छ कि, यसलाई अझ सहजीकरण गर्न सकिन्छ कि भनेर त्यो कुरा खोज्छ। अनि त्यस्तै उच्च आवश्यकताको पूर्तिबाट सन्तुष्ट हुन्छ, ऊ एकदम आवश्यकताहरू गर्छ। यसरी चाहिँ यो कुरा चाहिँ अलिकति सकारात्मक रूपमा आउँछ, जसमा चाहिँ सहमतामूलक र प्रयोजन दृष्टिकोणले अपनाउनु पर्ने हुन्छ होइन। यसरी चाहिँ उनले एक्स र why theory ल्याए। एक्स थ्योरीले नकारात्मक अथवा त्यो तानाशाही किसिमको अथवा एकदम त्यसलाई पनिस गर्ने खालको, डर धम्की देखाएर काम गराउने खालको छ भने वाइ थ्योरीले के भन्छ भने उनीहरूलाई राम्रो वातावरण, कार्य वातावरण दिएर राम्रो स्वभाव देखाएर उनीहरू आफै एकदम उत्प्रेरित गरेर काम गर्नुपर्छ भन्ने कुरा मनैदेखि उत्प्रेरित भएर उसले मनैदेखि सम्पूर्ण आफू आफ्नै हो भनेर उसले काम गर्न सक्छ भन्ने कुरा यो एक्स why थ्योरीले गर्यो। अब त्यसपछि अर्को आउँछ जेड सिद्धान्त, जसका प्रतिपादक चाहिँ विलियम आउची भन्ने हुनुहुन्छ। उनले 1981मा यो स्थापना गरेका हुन्। र यस त्यति बेला चाहिँ यो अमेरिकन र जापानिज दुई किसिमका, जापान चाहिँ दुई खालको चाहिँ प्रशासनिक व्यवस्था रहेछ, ती दुवै खालका कुराहरूलाई चाहिँ समावेश गरी सिद्धान्त बनाइएको रहेछ। र यसमा अर्को तर्फबाट हेर्दाखेरि जुन एक्स र वाइ छन् ती दुइटै सिद्धान्तका राम्रा राम्रा पक्षलाई जोडिएर फेरि यो नयाँ सिद्धान्त ल्याएको नि रहेछ, जसमा चाहिँ मानवीय सम्बन्धका पक्षमा जोड दिन्छ यो सिद्धान्तले होइन। मानवीय सम्बन्ध ल्याएर उनीहरूलाई कसरी यस्तो सम्बन्ध जोडेर उनीहरू चाहिँ उपयोग गर्न सकिन्छ भन्ने कुरा यसमा गर्छ। त्यस्तै क्षमता विकासको सुनिश्चितता, उसले क्षमता बढाउनु, अब मैले यति गरेपछि मेरो क्षमता बढ्छ भने जस्तो सुनिश्चित हुन्छ, काम गर्ने उत्प्रेरित हुन्छ भन्ने कुरा भन्छ यसले। त्यस्तै सामूहिक कार्य पद्धति, यो सामूहिक रूपमा काम गर्नुपर्छ, सामूहिक अन्तर्क्रिया गर्छ, सबैसँग चाहिँ एकदम खुल्ला सञ्चार, सबैसँग राम्रो साञ्चारिक व्यवस्था हुन्छ, सबैसँग राम्रो अन्तर्क्रिया गर्छ र काम अगाडि बढ्न सक्छ भन्ने कुरा छ। अनि कर्मचारीका सबै पक्षको चासो लिन्छ यसमा, होइन, भनौँ अब कसैले तलब पाएको पाएन अथवा विभिन्न हाम्रो विभिन्न पक्षहरू हुन्छन्, आर्थिक, सामाजिक, भौतिक, विभिन्न कर्मचारीको पक्ष हुन्छ, ती सबै पक्षमा यसो चाहिँ चासो लिएको हुन्छ र यसमा चाहिँ सिधै नियन्त्रण गरे हुँदैन, अप्रत्यक्ष रूपमा चाहिँ उसलाई हेरिरहेको हुन्छ। यसरी चाहिँ यो काम यो सिद्धान्तले पनि उत्प्रेरित गर्न सकिन्छ भन्ने कुरा थोरै यसले ल्यायो, जसमा चाहिँ दुवै सिद्धान्तका राम्रा पक्षहरू जोडेर ल्यायो र नराम्रो पक्षलाई यसले लिएन। अब अर्को छ भिक्टर के अरे अपेक्षाको सिद्धान्त, र यसलाई चाहिँ भिक्टर भ्रुमले चाहिँ स्थापित गरेका थिए 1967मा। र यसमा के छ भने मान्छेमा के अरे उसले के अपेक्षा गर्छ, त्यो अपेक्षा जब पाउँछ अनि ऊ उत्प्रेरित हुन्छ भन्ने कुरा यसले मेन कुरा त्यो भन्छ। उसले केही न केही कुरा अपेक्षा गरेको हुन्छ, जब अपेक्षा गरेको कुरा उसले पाउँछ उसले पुर्याउँछ। उसले एकदम कडा परिश्रम गर्छ, कडा किन जब कडा किन कडा परिश्रम भन्छ, यसले राम्रो नतिजा लिन्छ भन्ने प्रयास गर्छ, जब उसले राम्रो नतिजा प्राप्त भयो भने उत्प्रेरित भयो। जस्तै उसको उपकरणता भने चाहिँ उसले एकदम राम्रोसँग त्यसलाई प्रदर्शन गर्दै जान्छ, काम गर्दै जान्छ, देखाउँदै जान्छ, देखाउँदै जान्छ र त्यसले राम्रो प्रदर्शन गर्छ कि। अब त्यसको चाहिँ त्यसले त्यसको मान सम्मान अथवा त्यसको चाहिँ जुन प्रदर्शन गर्छ उसको त्यसको चाहिँ हौसला ती सबै उसले प्राप्त गर्दै जान्छ। अनि त्यसै गरी उसले गरेको कामको चाहिँ मूल्य र महत्त्व पनि प्राप्त गर्छ। त्यो भयो भने अनि ऊ चाहिँ काम गर्न उत्प्रेरित हुन्छ भन्छ। यसलाई अर्को तर्फबाट हेर्दाखेरि उसले जब कार्य सम्पादन गर्छ, सम्पादनपछि उसले पुरस्कार प्राप्त गर्छ र ऊ उत्प्रेरित हुन्छ। भनेको उसको अपेक्षा के हो त पुरस्कार हो। त्यो पुरस्कार पाएपछि अथवा कुनै कुरा अपेक्षा लगाएर उसले काम सम्पादन गर्छ र त्यो कार्य सम्पादनको जुन अपेक्षा गर्छ त्यो अपेक्षाको रूपमा पाउँछ भने ऊ काम गर्न उत्प्रेरित हुन्छ भन्छ। र यसलाई एउटा सूत्रबद्ध पनि यसलाई गरेको छ। उत्प्रेरणा के छ, अपेक्षा इन्टु उपकरणता र मूल्य, यी उत्प्रेरण भनेको यी तिनटैको चाहिँ मल्टिपल हो कि जति कुरालाई बढाउन सक्यो उति यो मल्टिपल रूपमा ऊ उत्प्रेरित हुँदै जान्छ भन्ने कुरा यसले देखाउँछ। र यसले खास गर्छ यो सिद्धान्तले उसको लक्ष्य स्पष्ट हुन्छ, किनभने केही कुरा अपेक्षा गरेको हुन्छ नि त, अनि त्यसको प्रतिफल हुन्छ, प्रतिफल पाइन्छ भन्ने हुन्छ, निश्चित प्रतिफलको मात्रामा त्यो कामदार निश्चित हुन्छ, यो मैले यो प्रतिफल यो पाउँछ अनि त्यो भनेर उसले काम गर्छ। त्यस्तै कामदार ती लाभप्रति आकर्षित हुन्छ, त्यो त्यही जुन फल हो त्यो फल पाउन उसले चाहिँ आकर्षित अर्थात् त्यो पुरस्कार पाउन अनि कार्य गर्ने क्षमता पनि उसले बढाउँदै जान्छ भन्ने यो सिद्धान्तले व्याख्या गरे। यो चाहिँ अपेक्षाको सिद्धान्त। यसपछि अर्को सिद्धान्त छ ERG सिद्धान्त, जसलाई क्लेएन्डर एडरफरले 1969मा स्थापित गरेका थिए। र यी चाहिँ यो सिद्धान्त हेर्दाखेरि उनी चाहिँ यो मास्लोको जुन सिद्धान्त, आवश्यकताको सोपान सिद्धान्त र अर्को हर्जबर्गको आरोग्य सिद्धान्त, यी दुईटैबाट प्रभावित उनले यो चाहिँ राखेका छन्। जसमा उनले चाहिँ के गरेका छन् त भने एक्सिस्टेन्स, रिलेटेन्स र ग्रोथ, यी तिनवटा कुरा चाहिँ उनले राख्छन्। र उनले के भन्छ भने एक्सिस्टेन्स सिद्धान्तले अस्तित्व कायम राख्नलाई, जब अस्तित्वले व्यक्तिले कायम राख्छ, अस्तित्व कायम राख्न पाएपछि उत्प्रेरित हुन्छ। त्यसै उसमा अर्को तत्त्व हुन्छ अन्तर्व्यक्ति वा सामाजिक सम्बन्ध हुन्छ, उसले सामाजिक सम्बन्ध कायम गर्न, अन्तर्व्यक्तित्व कायम गर्न चाहिँ ऊ चाहिँ गर्छ। अनि अर्को चाहिँ आत्मोन्नति भनेको आत्मसम्मान त्यो बढ्दै गएपछि अनि त्यो चाहिँ कायम गर्न लाग्छ भन्ने कुरो चाहिँ यसले लिन्छ। यसमा चाहिँ हामीले मास्लोको अगाडिको पहिलो र दोस्रो सोपानको जुन छ शारीरिक र सुरक्षा, यी दुईवटा चाहिँ एक्सिस्टेन्समा चाहिँ यो पर्छ, त्यो दुईवटा सिद्धान्तलाई लिन्छ यसले। र अर्को दोस्रो र तेस्रो सामाजिक सम्बन्ध र मान सम्मान सम्बन्ध चाहिँ रिलेटेन्स यो भित्र पर्छ। र अर्को तेस्रो चाहिँ आत्मोन्नति जुन भनेको छ, जुन मास्लोको पाँचौँ सिद्धान्त छ, सबभन्दा माथिको, त्यो सिद्धान्त चाहिँ यसले लिन्छ। र मास्लोले चाहिँ के भन्थे, सोपान हुन्छ, माथि बढ्दै जान्छ भन्छ, तर यिनले सोपानमा विश्वास गर्दैन यो सिद्धान्तले। सोपान नभइकन यो चाहिँ जुनसुकै ऊ पनि उसले सिद्धान्तमा, जस्तै भनौँ न, उसले तल्लो स्तरको मात्र नभइकन माथिल्लो तल्लो स्तरलाई वास नगरेर माथिल्लो स्तरको जुन छ त्यसलाई पनि पाउनु पनि उसले उत्प्रेरित हुनसक्छ भनेर चाहिँ त्यो कुरा। जस्तै भनौँ न, कोही मान्छे घरमा खानेकुरा चाहिँ केही छैन, तर एकदम ऊ के छ भने आफ्नो अब कसैको चाहिँ अब कुनै कुरा हौसला दियो अथवा कुनै उसले चाहिँ मान सम्मान पाउँछ भने त्योतिर नै ऊ दौडिरहेको हुन्छ क्या। त्यो कुरालाई नि यो सिद्धान्तले केही न केही रूपमा समेटेको हुन्छ है। यसो चाहिँ किन मास र हर्जबर्गको चाहिँ पहिले पनि हामी रिलेटेड थियो है, अनि त्यही कुरा लिएर यसले पनि त्यहाँ अझ थप कायम गर्यो। मेन यो मास्लो सिद्धान्त र हामी यो इआरजी सिद्धान्तमा एउटा कुरा के बुझ्नु पर्यो, मेन कि मास्लो सिद्धान्त सोपान हुन्छ, तल्लो प्राप्त भयो भने माथि माथिल्लो प्राप्त हुन्छ, माथिल्लो भएपछि अनि माथि अनि माथिको खोज्दै जान्छ भन्छ उनले। तर यो चाहिँ इआरजीले चाहिँ त्यो नभनिकन अब व्यक्तिको इच्छा, व्यक्तिको कार्य प्रकृति, व्यक्तिको स्वभाव अनुसार उसले तल्लो स्तरको नभइकन माथिल्लो स्तरको पनि पाउनुको लागि पनि उसले चाहिँ काम उत्प्रेरित हुन्छ भन्ने कुरा चाहिँ यसले राख्छ। यो कुरा हामी बुझ्नुपर्छ। र अब अर्को एउटा आवश्यकताको सिद्धान्त छ जसलाई चाहिँ डेभिड सी म्याक्लेनले स्थापित गरेका हुन् र उनका सहयोगी पनि छन् यसमा। र उनले के भन्छन् भने तीन प्रकारका आवश्यकता हुन्छन्, ती आवश्यकता पूर्ति गर्न नै मान्छे काम गर्न उत्प्रेरित हुन्छ र उसले सङ्गठनमा चाहिँ एकदम उत्प्रेरित भएर काम गर्छ भन्ने कुरा उनले छन्। जसमा उनले पहिलो आवश्यकता भनेको उपलब्धि राखे, दोस्रो शक्ति राखे, अर्को सम्बन्ध राखे। उपलब्धि भनेको कठिन के मान्छे के छ नि, जब काम गर्छ नि उसले कठिन कामहरू पनि गर्ने, दक्षता बढाउने, आफ्नो कामको उत्तरदायित्व लिन चाहने, चुनौतीपूर्ण काम गर्न सक्ने होइन, जस्तो सुकै कठिन काम गरे पनि गर्न परे पनि ऊ चाहिँ एकदम लागि पर्न सक्ने। उसले त्यसो यो मैले काम सम्पन्न गर्न सकेँ, यो कामलाई पुरा गर्न सकेँ भनेर चाहिँ उसलाई चाहिँ त्यस्ता त्यस्ता कामहरूको चाहिँ उपलब्धितिर ऊ चाहिँ ध्यान जान्छ। जब उसले एउटा काम गर्न सक्छ एकदम उत्प्रेरित हुन्छ। यो कुनै काम अप्ठ्यारो काम आएको छ, यो काम कम्प्लिट गऱ्यो भनेपछि ऊ एकदम त्यसलाई काम गर्न उत्प्रेरित हुन्छ। जसले चाहिँ ती कठिन काम गर्न ऊ पनि लागि पर्छ। उसले जब त्यो कठिन काम गर्छ आफ्नो दक्षता स्वतः बढ्ने नै भयो होइन। अनि त्यसै आफ्नो कामको चाहिँ अब त्यस्ता कठिन कामहरूले चाहिँ एउटा उत्तरदायित्व जिम्मेवारीपूर्वक नलिकन त काम त गर्न सकिन्न। अर्काले उत्तरदायित्व लिएर उसले काम गर्यो भने त त्यो काम उसले सफल गर्न सक्दैन होइन। त्यस्तै चुनौतीपूर्ण काम पनि ऊ सम्भव गर्न सफल हुन्छ। यो चाहिँ अर्को उपलब्धि, अर्थात् त्यो उपलब्धि प्राप्त गर्ने, त्यो उपलब्धिको आवश्यकताले मान्छे उत्प्रेरित हुन्छ भन्ने कुरा चाहिँ यसमा राखेँ। अर्को छ शक्ति होइन। अब शक्तिको त मान्छे जसले पनि आफूमा धेरै शक्ति होस्, आफूले अरूलाई चाहिँ काम गर्न निर्देशन दिन सकियोस्, अरूलाई प्रभाव पार्न सकियोस्, आफूले भनेको अरूलाई मानोस् होइन, अनि आफू नै नियन्त्रणमा सबै कुरा आओस्, आफैले जे चाहेको छ त्यो कुरा होस् भन्ने मान्छे चाहन्छ। हो, त्यही यो शक्तिको सिद्धान्तले पनि शक्ति जुन मान्छेको आवश्यकता सिद्धान्त शक्ति छ, यो शक्तिले पनि उसले चाहिँ काम गर्न उत्प्रेरित हुन्छ भन्ने कुरा चाहन्छ। र अर्को छ, अर्को खालको आवश्यकता भनेको सम्बन्ध होइन। भनेको मान्छे अरूसँग सबैसँग मिलेर काम गर्न चाहन्छ। यो मान्छे एक त सामूहिक प्राणी हो होइन। जब उसले सामूहिकसँग मिलेर जान्छ अनि त्यो मिलेर काम गर्न पायो भने पनि ऊ चाहिँ उत्प्रेरित हुन्छ होइन। उसले अरूको आफूलाई अरूको सहयोगी ठान्छ, अरूको आफूलाई सहयोगी मान्छ र सबैको मिलेर काम गरे मात्रै काम सफल हुन्छ भन्ने चाहन्छ। त्यसै उही एक्लै रहेर काम गर्न खोज्दैन होइन, अरूसँग घुलमिल हुन चाहन्छ, अरूलाई मिलेर काम गर्ने र सबै मिलेर सबैले कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा यस सिद्धान्तले ल्याउँछ। र अर्को यो रमाइलो छ यो समताको सिद्धान्त है, जसलाई चाहिँ जे स्टासी एडम्सले स्थापित गरेका हुन्। उनको सिद्धान्तलाई हामी यो एउटा फर्मुला जस्तै छ, यसलाई चाहिँ हामी लिन सक्छौँ। यो सिद्धान्त के भन्छ भने व्यक्तिले तुलना गर्छ अरे क्या अरूसँग, व्यक्तिको प्रतिफल, आफूले जुन कामको प्रतिफल हुन्छ त्यो प्रतिफलसँग अर्काको कामको प्रतिफल हेर्छ होइन। त्यो प्रतिफल आफू लगानी पनि हेर्छ। अब मैले यति लगानी गरेँ, मैले यति यसलाई काम गरेँ, यति काम गर्दा मैले यति पाएँ, तर आफू सरहको अर्कोले चाहिँ गर्दाखेरि यति पायो भनेर, अनि यदि आफूभन्दा अर्कोभन्दा आफू बढी प्रतिफल लगानी गरेपछि आफू सन्तुष्ट भयो, होइन आफू त्यो छैन आफूभन्दा अर्कोको चाहिँ बढी छ भने चाहिँ अनि ऊ अर्कोपट्टि भएर उसको ऊ बराबर हुन जान्छ कि। जसमा लगानी भन्नाले के अर्थ दिन्छ त भन्दाखेरि उसको अनुभव, समय, मेहनत, तालिम, दक्षता, योग्यता, यी सबै कुरा उसको लगानी हुन्। र उसले प्रतिफल के चाहन्छ त भन्दाखेरि तलब होइन, अब पारिश्रमिक कति पाउँछ, भत्ता कति पाउँछ, अरू व्यक्ति विकासका कुराहरू कति पाउँछ, सुरक्षा कुराहरू कति पाउँछ, ती कुराहरूले यो प्रतिफल र लगानीमा चाहिँ तुलना गर्छ भन्ने कुरा चाहिँ यसमा आउँछ। यो कुरा गर्दै गर्दा मलाई थियो एउटा सानो घटनाको याद आयो। यो जीवन विज्ञानमा जाँदाखेरि हामी त्यहाँ गुरुहरूले एउटा कथा जस्तै सुनाउनु भएको थियो, जहाँ यो सिद्धान्तसँग ठ्याक्कै मिल्थ्यो क्या। उहाँले एउटा कुनै व्यक्ति, उहाँले के भन्नु भने एउटा कुनै व्यक्ति अब जब उसले पढाइसक्यो, अब ऊ चाहिँ एउटा कामको खोजीमा हुन्छ होइन। जब कामको खोजीमा भयो, यता प्रयास गर्छ हुँदैन, उता प्रयास गर्छ हुँदैन, उता प्रयास गर्छ हुँदैन, ऊ एकदम त्यो प्रयासको उसमा चाहिँ लागेछ लागेछ लागेछ। अब उसले के छ भने मान्छेको मलाई चाहिँ थोरै खाना लाउनु भने 5,000 10,000को जागिर जतिको जागिर भए पनि मलाई हुन्थ्यो भनेर उसले एकदम त्यो जागिरप्रति लाग्यो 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 गर्यो होइन। अनि त्यसै गर्ने क्रममा उसले एउटा कुनै संस्थाले उसलाई अन्तर्वार्ताको लागि बोलायो।
होइन। अनि अन्तर्वार्ता दिनु गयो, गएपछि अनि त्यहाँ उसलाई चाहिँ के भनियो त भने अब उसको सबै हेरियो, अब उसलाई अब योग्य ठानियो, ठानेपछि अब उसलाई के भन्यो, ल हामी तिमीलाई 30,000 तलब दिन्छौँ, 30,000 होइन त्यहाँ धेरै भन्नु जस कुनै एउटा मानव 60,000 भन्यो मैले, त त्यहाँ हामी 60,000 दिन्छौँ, तिमी काम गर भन्यो। अनि त्यसपछि ऊ चाहिँ ओहो त 5-10 हजारमै काम गर्न त रेडी थियो, जति पाए पनि काम गर्छु भनेको थियो। उसलाई 60,000 पाउँदा यस्तो खुसी भयो कि ऊ मजाले काममा लाग्यो। अब काम गर्दै गयो गर्दै गयो गर्दै गयो, अब बिस्तारै काम गर्दै गएपछि त्यहाँका अरू संस्थानका अरू सरसँग कुरा हुँदै गयो होइन, उनीहरूसँग काम गर्दै गयो, एकदम ऊ एकदम प्रफुल्ल भएर काम गरिरहेछ, काम गरिरहेछ, एकदम खुसी छ, उसमा कुनै दुःख छैन। आहा मैले यति काम गर्ने यत्रो प्राप्ति गरेँ भने उसलाई एकदम ठुलो ऊ छ। अनि अब त्यसै घुलमिल हुँदै गयो, अरू साथीहरूसँग हुँदै गयो। अनि उसले के गर्दा बिस्तारै बिस्तारै अरू साथीहरूसँग कुरा कुराकानी हुँदै गयो। अब कुराकानी हुँदै गर्दाखेरि अब आफ्नो पारिवारिक कुरा हुँदै गए, अरू कुरा हुँदै गए, त्यो गर्दा गर्दा अब महिना मरिसक्यो, तलब आउने बेला भयो, तलब आउने बेला भएपछि अनि त्यसपछि त्यो पनि कुरा आउनु थाल्यो। भनेपछि उसले के भन्यो, ओहो मलाई यो संस्थाले त निकै पतायो, सुरुमै यत्रो 60,000 दियो होइन भनेर उसले आफ्नो खुसी व्यक्त गर्यो। त्यो कुरा उसको सहकर्मी भन्छ, यतिमा जम्मा 60,000 दिएको, मैले त 1 लाख महिनाको 1 लाख दिइरहेको छु सधैँ। जब उसले यति भनेको थियो अब उसले तुलना गर्न थाल्यो उसको राम्रो होइन, यो चाहिँ प्रतिफल लगानीको कुरा हुन्छ, उसले चाहिँ अब प्रतिफल तुलना गर्न थाल्यो। तुलना थाल्यो चाहिँ मलाई, अनि उसले के भने ओहो उसलाई 1 लाख दिने मलाई 60,000, अहिले हामीले काम गर्ने त उही हो, हाम्रो लगानी त एउटै हो, तर यत्रो धेरै फरक होला। ऊ के अनुभव र अनुभवको आधारमा थोरै बढी होला, तर त लगभग डबल यस्तो फरक। अब ऊ चाहिँ जुन कुराले अघि उत्प्रेरित भएको थियो अब त्यो कुराले अनुप्रेरित भयो कि। यसरी उसले मान्छेले जब अर्कोसँग तुलना गर्छ, तुलना गरे पनि अनि त्यसपछि चाहिँ उत्प्रेरित हुने र अनुप्रेरित हुने कुरा चाहिँ त्यसमा पनि एउटा भर पर्छ भन्ने कुरा यो सिद्धान्तलाई मैले त्यो थोरै कथा कुरा पनि भन्न चाहेँ है। अनि यो थप बल सम्बन्धी अर्को स्निकरको सिद्धान्त छ, बीएफ स्किनरको होइन। अब यो सिद्धान्तले के भन्छ भन्दाखेरि दण्ड र पुरस्कारको सिद्धान्त भन्छ होइन। अब दण्डले नराम्रो काम गर्नु हुँदैन अथवा जसले काम राम्रोसँग गर्न सक्दैन उसले दण्ड पाउने, जसले राम्रो काम गर्छ उसले पुरस्कार पाउँछ। त्यो दण्ड र पुरस्कार सिद्धान्तले मान्छे काम गर्न उत्प्रेरित हुन्छ भन्ने कुराले देखाउँछ। त्यस्तै व्यवहार र अभ्यासको सिद्धान्तले होइन, त्यो जति व्यवहार अभ्यास गर्दै त्यति राम्रो हुन्छ भन्छ। र यसले के दण्ड र पुरस्कार माध्यमबाट व्यक्तिको व्यवहारमा परिवर्तन ल्याई व्यक्तिमा सङ्गठनको उद्देश्य अनुरूप अपेक्षित बानीको विकास गराउँछ भनेर र यो सिद्धान्तले पनि मान्छे काम गर्न उत्प्रेरित हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ है। र अर्को छ लक्ष्य निर्धारण सिद्धान्त। यो चाहिँ एडविन ए लकले स्थापित गरेका थिए। उनले के भन्छ भने कुनै पनि सङ्गठनले जुन लक्ष्य निर्धारण गरेको छ र उसलाई त्यही लक्ष्यमा लगाइन्छ, त्यही लक्ष्यमा लागि पर्ने ऊ काम गर्न उत्प्रेरित हुन्छ। जसको केही लक्ष्य हुँदैन उसले त केही कामै गर्न सक्दैन। हामी व्यक्तिको रूपमा पनि यदि हामीले कुनै एउटा लक्ष्य यो हामी यो काम गर्नुपर्छ है, हामी यतिसम्म पुग्नुपर्छ भने जब लक्ष्य निर्धारण गर्छौँ तब हामी त्यो काममा लाग्छौँ नि त। जब लक्ष्य भन्दा हामी काम गर्ने कुनै उत्प्रेरित हुँदैन, हामी केही काम पनि गर्दैनौँ। भनेको हामी कुनै काम गर्छौँ भने त्यो लक्ष्य प्राप्त गर्न गर्छौँ। त्यो लक्ष्य एउटा निर्धारण देखिसकेपछि हामी त्यसमा जसरी पुग्नुपर्छ भन्छ। त्यस कारण सङ्गठनमा पनि यस्तै लक्ष्यहरू निर्धारण गरिदियो, ल तैँले यति लक्ष्य प्राप्त गर्नुपर्छ है भनेर भन्यो भने त्यो व्यक्ति ऊर्जा प्राप्त हुन्छ, उसले त लक्ष्यको लागि काम गर्दै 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 जान्छ होइन। त्यो लक्ष्य फेरि कस्तो हुनुपर्छ त? सर्वस्वीकृत हुनु पऱ्यो, विशिष्टीकृत हुनु पऱ्यो, चुनौतीपूर्ण हुनु पऱ्यो। सामान्य खालको लक्ष्य अरूले गरे यस्तो गरेको त उत्प्रेरित हुँदैन नि त होइन। अरूले जति गर्छ नि तैँले यति गर्ने भने त्यसलाई छोडेर यो खासै त्यसलाई हुँदैन। तर अरूभन्दा मेरो विशिष्ट हुनु पऱ्यो, अर्कोभन्दा मेरो चुनौतीपूर्ण हुनु पऱ्यो, अर्कोभन्दा सर्वस्वीकृत हुनु पऱ्यो। त्यस्तो काम गर्न पायो भने, त्यस्तो लक्ष्य दियो भने आहा मैले यति लक्ष्य पुरा गर्न सकेँ भनेर उसले चाहिँ त्यो लक्ष्यप्रति उत्प्रेरित हुन्छ र काम गर्न सक्छ। र भनिन्छ जति लक्ष्य विशिष्ट भयो उति ऊ चाहिँ त्यो लक्ष्य प्राप्त गर्न उत्प्रेरित हुन्छ र काम गर्न सक्छ। भनेको कुनै एउटा जिम्मेवारी, कुनै एउटा लक्ष्य दियो, त्यो लक्ष्य पुरा गर्न लगाइयो भने त्यो व्यक्ति काम गर्ने यो एक उत्प्रेरित हुन्छ भन्ने कुरा यो सिद्धान्तले देखाउँछ। अब हामीले यत्र सिद्धान्त त कुरा गऱ्यौँ, अब कसरी मान्छेलाई उत्प्रेरित गर्ने त होइन। अब धेरै सिद्धान्त कुरा आयो, अब हामीले उत्प्रेरणा विधि के गर्दैछौँ र कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँ थोरै संक्षेपमा थोरै कुरा छन्, धेरै कुरा छन्, त्यसलाई हामी थोरै कुरामा चाहिँ यहाँ उस गर्न चाहन्छु। जस्तो उत्प्रेरणा त हामी आर्थिक र गैर आर्थिक दुई तरिकाले हामी गर्न सक्छौँ। आर्थिक कुराले मान्छे उत्प्रेरित हुन्छ काम गर्न, अर्को गैर आर्थिक कुराले होइन। आर्थिक कुरामा तलब, भत्ता, बोनस होइन, यस्तै अरू पारिश्रमिक, अरू विभिन्न कुराहरू होइन, पुरस्कार, आर्थिक पुरस्कार, आर्थिक पुरस्कारको कुराहरू पनि यसमा चाहिँ पर्छन्। र ती कुरा जति हामी दिँदै गयौँ, अब अहिले अलिकति तलब भयो, बिस्तारै बढाउँदै बढाउँदै जान्छौँ, त्यो कुरा चाहिँ हामी उत्प्रेरणा। जस्तै भनौँ न, हामी थायी कर्मचारीहरूलाई के गरेर जान्छ, वर्षको वर्ष ग्रेड दिँदै जान्छ, ग्रेड बढाउँदै जान्छ होइन। त्यो उसले पहिला त जुन लेभलमा त्योमा सन्तुष्ट हुँदैन नि त, त्यसलाई त्यो बढाउनु त्यो दिइन्छ। त्यस्तै थप काम गर्यो केही गर्यो उसलाई भत्ता दिइन्छ, अनि उसलाई अझै काम गर्न दिइन्छ। अब सङ्गठनमा भने उसलाई बोनस दिइन्छ। भनौँ सङ्गठनले यति नाफा लिन सक्यो भने तिमीहरूले यति बोनस दिने भन्ने घोषणा गरिदियो भने ऊ अझै त्यो सङ्गठनको नाफा बढाउनु चाहिँ उनी कर्मचारी लाग्छन्, ऊ अझै बोनस त्यसको लागि छ। त्यसै चाहिँ यो आर्थिक कुराहरू पनि मान्छे हुन्छ, यो आर्थिक कुराहरूले उसलाई उत्प्रेरित गर्छ र हामी जति आर्थिक सुविधाहरूलाई दिँदै जान्छौँ उनीहरू उति उत्प्रेरित हुन्छन् भन्ने कुरा यो आर्थिक उत्प्रेरणा विधिले काम गर्छ। त्यस्तै अरू आर्थिक नभएको मान्छेको इच्छा आकाङ्क्षा भनेको गैर आर्थिक कुरामा पनि हुन्छ होइन। ती गैर आर्थिक कामले पनि उनलाई उत्प्रेरण गर्न सकिन्छ भन्ने कुरा यस सिद्धान्तले ल्याउँछ। र अर्को यसो मेन छ, मुख्य छ कार्य सघनीकरण होइन। कार्य सघनीकरण भन्नाले उसले जुन काम गरेको छ त्यो काम गर्नमा एकदम जिम्मेवारी दिने क्या, एकदम जटिल कार्यहरूसम्म पनि उसले कार्य चाहिँ सघन गराइदिने होइन। अनि त्यो काम सम्पादन गर्नलाई उसले एकदम सघन पृष्ठभूमि दिने, आहा यस्तो गाह्रो काम तैँले गर्न सकेस्, यो के अरे गाह्रो काम पनि एकदम सम्पन्न हुन सक्यो, यसको मान्छेले यस्तो गर्न सक्यो भनेर जब चाहिँ उसलाई चाहिँ त्यो कामप्रति लगाइन्छ, उसलाई सघनीकरण गर्दै गइन्छ, तब ऊ चाहिँ उत्प्रेरित हुँदै जान्छ होइन। यस्तो गाह्रो काम पनि गर्न सकेँ भनेर उसले त्यो गाह्रो कामलाई चाहिँ जति गाह्रो, जति अप्ठ्यारो, जति चुनौतीपूर्ण काम भयो उति गर्दै जान्छ र चाहिँ ऊ चाहिँ उत्प्रेरित हुँदै जान्छ भन्ने कुरा आउँछ। अनि अर्को छ कार्य परिक्रमण। कार्य परिक्रमण भन्नाले रोटेसन। यहाँ एउटा छुटेछ मेरो, कार्य विस्तृतीकरण पहिला राखेको थिएँ, पछि कता छुटेछ है। कार्य विस्तृतीकरण पनि छ है अर्को त्यो बिचमा। कार्य विस्तृतीकरण भनेको उसलाई अझै विस्तृत कामहरू थप्दै जाने कि होइन, उसको काम जुन काम गर्ने दायरा छ त्यो दायरा अझै फराकिलो गर्दै जाने, जति दायरा फराकिलो भयो, जति उसले फ्ल्याट रूपमा हेर्न सक्यो ऊ उति उत्प्रेरित हुन्छ भन्ने उसलाई उत्प्रेरित गराउन सकिन्छ भन्ने कुरा आउँछ। र अर्को छ कार्य परिक्रमण। कार्य परिक्रमण भनेको रोटेसन होइन। अब मान्छे एउटै काम गर्दै राख्यो भने उत्प्रेरित हुँदैन नि त। आज पनि यही गरेको छ, आज नि यही, भोलि यही काम गरेको छ, पछि नि यही काम गरेको छ, अन्त गर्दा गर्दा उसलाई दिक्क लाग्छ। त्यस कारण उसलाई चाहिँ कार्य परिक्रमण के उसलाई काममा चाहिँ घुमाइदिइराख्ने, रोटेसन गरिदिइराख्ने, अन्त अन्त लगाइदिइराख्ने है, त्यो गऱ्यो भने पनि ऊ उत्प्रेरित हुन्छ। र अर्को छ कार्य सरलीकरण होइन, भनेको काम गर्ने व्यवस्था चाहिँ सरलीकरण गरिदिने कि सजिलो छ। हुन त उसलाई सघनीकरण गरिन्छ, काम जटिल खालको काम लगाइन्छ, तर ती जटिल खालको कामलाई सरलीकरण तरिकाले लगाइदिइन्छ होइन, अलि सजिलो तरिकाले होइन, व्यवस्थित तरिकाले जब उसलाई गराउन लगाइन्छ त त्यो पनि उत्प्रेरित हुन्छ। उत्प्रेरण गराउनको लागि हामी कार्य सरलीकरण पनि मुख्य कुरा हो भने स्टेप बाई स्टेप गर्ने कि कसरी गर्ने, त्यो एउटा सिस्टम वाइज गऱ्यो भने त्यो चाहिँ उत्प्रेरित हुन्छ भनेर छ। अर्को मुख्य छ अझ कर्मचारी सहभागिता। यो एकदम महत्त्वपूर्ण मान्यता हो। या सङ्गठनको व्यवस्थापनमा, सङ्गठनको निर्णय प्रक्रियामा होइन लगायत विभिन्न कुराहरूमा कर्मचारीलाई सहभागी गराउने, उनीहरूका गुनासाहरू सुन्ने, उनीहरूका सुझावहरू लिने ती आदि गरेर जब उसलाई सहभागिता गराइन्छ, महत्त्वपूर्ण डिसिजनहरूमा उसलाई सहभागी गराइन्छ, महत्त्वपूर्ण निर्णयहरूमा सहभागी गराइन्छ, अथवा सङ्गठनका चाहिँ भविष्य योजनाहरू बनाउने क्रममा उसलाई सहभागी गराइन्छ होइन भने अब ऊ एकदम काम गर्न उत्प्रेरित हुन्छ। ऊ सहभागी, मलाई पनि सहभागी गराएको छ, मेरो पनि यहाँ जिम्मेवारी छ भन्ने उसले सोध्दै जान्छ र एकदम काम गर्न उत्प्रेरित हुन्छ। त्यही भएर उसलाई उत्प्रेरित गर्नको लागि चाहिँ यो सहभागिता पनि एकदम मुख्य कुरा हो भन्ने कुरा आउँछ। अर्को छ मान्यता होइन, उसले गरेका कामहरू, सङ्गठनका कर्मचारीले गरेका काममा चाहिँ मान्यता दिने, उसले यस्तो राम्रो काम गर्यो, यस यो महत्त्वपूर्ण छ है, यसले गरे चाहिँ ठिक छ है होइन भने कुनै कुनै गल्ती गऱ्यो भने यति यहाँ कमजोरी भयो भने यो चाहिँ ठिक छ है भने उसलाई अझै पृष्ठपोषण दिने, अझै मान्यता दिने, यसले यस्तो राम्रो गर्यो भने उसलाई त्यो उसले कामको चाहिँ मान्यता दिने, अथेन्टिटी दिने, त्यो गर्दै गयो भने पनि त्यसले पनि उसलाई उत्प्रेरित हुने काम गर्छ। अनि त्यस्तै पद तथा काममा बढोत्तरी होइन, उसको पदमा बढो गरियो अथवा उसको काम गर्ने दायरामा बढो गरियो, त्यो बढोत्तरी गर्दै गयो भने पनि काम हुन्छ। र अर्को मेन कुरा भनेको यहाँ छ उपयुक्त कार्य वातावरण। उसले गर्ने काम जुन काम छ त्यो कामको कार्य वातावरण पनि एकदम राम्रो बनाउनु गर्नुपर्छ होइन, अर्थात् उसले काम स्वतन्त्र रूपले काम गर्न पाओस् होइन, त्यहाँ उसले आफ्नो स्वतन्त्र निर्णय गर्न पाओस्, उसलाई त्यहाँ वरिपरि कसैले त्यो काममा चाहिँ डिस्टर्ब नगरोस् होइन, अनि उसले चाहिँ आफ्नो अपनत्व त्यो फिल गर्न पाओस् त्यो काममा होइन। अनि त्यसै गरी चाहिँ उसले गरेको काममा चाहिँ विश्वास गरियोस्, उसलाई हौसला प्रदान गरियोस्, उसलाई अनुगमन गर्छ उसको काममा चाहिँ, अनि त्यसले चाहिँ उसलाई पुरस्कार दिइयोस् होइन, त्यो काम उ गरियोस्, जसरी त्यहाँ काम गर्दाखेरि मनोवैज्ञानिक वातावरण राम्रो होस् होइन, अनि एकदम सबैको चाहिँ एउटै परिवार जस्तो भएर काम गर्ने वातावरण होस् होइन, कसैले कसैलाई गाली गर्ने, हप्की दप्की गर्ने त्यो नभइकन सबैले सबैलाई सहयोग गर्ने, सरलीकरण गर्ने, सबै सबैको कुरा सुन्ने होइन, त्यस्तो किसिमको चाहिँ राम्रो वातावरण पायो भने पनि अनि ऊ चाहिँ उत्प्रेरणा गर्ने मान्छे काम गर्न उत्प्रेरित हुन्छ, ऊ त सङ्गठन छोड्न चाहँदैन, ऊ त्यो काममा चाहिँ एकदम लागिपर्छ, आहा यो मेरै काम हो, यो मैले गर्न पर्ने काम हो, मलाई यस्तो राम्रो ठाउँ अर्को ठाउँमा पाइँदैन भन्छ र उसले चाहिँ एकदम काम गर्न उत्प्रेरित हुन्छ। र यो चाहिँ उपयुक्त कार्यभावना दिन सक्यो भने पनि उसलाई चाहिँ उत्प्रेरित गर्न सकिन्छ। अनि चाहिँ हामी उत्प्रेरणाका विधिको बारेमा कुराहरू गऱ्यौँ। अब यहाँ अर्को एउटा यो प्रभावकारिताको कुरा पनि ल्याएको छ। यो प्रभावकारितामा मेरो बुझाइ चाहिँ यो जुन उत्प्रेरणा थ्योरी छ त्यो थ्योरीलाई चाहिँ हामी कहाँ कहाँ प्रभाव पारेको छ, कहाँ कहाँ उपयोग गरेको त भन्ने कुरा चाहिँ यो मैले थोरै कुरा चाहिँ पदपूर्ति होइन, दरबन्दी, पद सोपान होइन, यो हामी जुन व्यवस्था गरेका छौँ यी व्यवस्था पनि यो उत्प्रेरणा पूर्तिको लागि, उत्प्रेरणाको लागि चाहिँ हामी गरिएका हुन् भन्ने कुरा चाहिँ राखेँ होइन। सेवाको सुरक्षा होइन भनेको हाम्रो सेवा सुरक्षा स्थायित्व हुने, सेवाबाट हटेर जानु नपर्ने होइन, ती कुराहरूले पनि हाम्रो चाहिँ त्यो उत्प्रेरणा ल्याउँछ। त्यही सरुवा बढुवा जिम्मेवारी होइन, अब आफ्नो पाएक परेको ठाउँमा सरुवा भएर जान पाउने, आफ्नो बढुवा आउन सक्ने, अनि त्यसपछि उसलाई जिम्मेवारी दिइने, यी जुन व्यवस्थाहरू गरिन्छन् होइन, यी व्यवस्था यो उत्प्रेरणासँग सम्बन्धित कुरा भए। त्यस्तै तलब तथा विभिन्न किसिमका भत्ताहरू होइन, अघि हामी पनि गरियो के अरे अतिरिक्त समयको भत्ता भयो, अनि विभिन्न काज भत्ताहरू भयो होइन, ती भत्ताहरू भयो। त्यस्तै कर्मचारी सञ्चय कोषको व्यवस्था होइन, त्यो कर्मचारी सञ्चय कोषको व्यवस्था गरेको छ, त्यो व्यवस्थाले गर्दाखेरि मान्छे त्यो जहाँ जहाँ सञ्चय कोषमा जम्मा गर्ने व्यवस्था हुन्छ त्यहाँ मान्छे काम गर्न उत्प्रेरित भए होइन। त्यो कुरा चाहिँ त्यो यो उत्प्रेरणाको सिद्धान्तको प्रभाव स्वरूप त्यो व्यवस्था गरिएको हो होइन। त्यस्तै अवकाशको तथा उपदानको व्यवस्था त्यो पनि यो मान्छे उत्प्रेरित गर्ने गरिएको हो। त्यस्तै पुरस्कारको व्यवस्था होइन, अनि त्यस्तै गरी बिमाको व्यवस्था होइन, जहाँ बिमा गर्छ मान्छेले ढुक्कले काम गर्न सक्यो नि त, त्यही भएर त्यो बिमा भयो। अनि बिदा सहयोगी सुविधाहरू भए, विभिन्न खालका बिदा छन् हाम्रो, जुन घर बिदा, भैपरि बिदा, बिरामी बिदा होइन, अध्ययन बिदा, यी बिदाहरू भए। त्यसै उपचार व्यवस्था के अब सङ्गठन अनुसार, संस्था अनुसार होइन, औषधि उपचारको जुन व्यवस्था छ, त्यस्तै ट्रेड युनियन गठन गर्न पाउने व्यवस्था होइन, त्यस्तै गरी छात्रवृत्ति पढ्ने व्यवस्था, पारिवारिक छात्रवृत्ति अथवा व्यक्तिगत ऊ आफै पनि पढ्न त्यो छात्रवृत्ति, अनि त्यसै गरी आवास व्यवस्था, जब उसमा चाहिँ आवास व्यवस्था गरिन्छ तब मान्छे उत्प्रेरित हुन्छ। त्यसै शिशु केयर केन्द्रको स्याहार केन्द्रको व्यवस्था, अब जसको बच्चाहरू हुन्छ उनीहरू चाहिँ शिशु अन्तभन्दा शिशु स्याहार केन्द्र जहाँ छ त्यहाँ चाहिँ काम गर्नु बढी उत्प्रेरित हुन्छन्। त्यसै उनीहरूलाई प्रशिक्षण, उनीहरूलाई तालिम, यी विविध कुराहरू छन्। यी चाहिँ उत्प्रेरणा सिद्धान्तको प्रभाव स्वरूप यो चाहिँ सुविधा, यी विभिन्न सुविधाहरू दिइएका हुन् भन्ने कुरा मैले यो प्रभावकारिता भन्ने चाहिँ उपशीर्षकमा राखेँ। यति भन्दै मैले आफ्नो बुझाइ, यो उत्प्रेरणा सम्बन्धी जे बुझाइ थियो त्यो बुझाइका कुराहरू मैले भने। अब यसमा हजुरहरूको आफ्नो केही भन्नु छ भने भन्न सक्नुहुनेछ र यसमा मैले कुनै गल्ती गरेको भने यसमा चाहिँ सुझाव दिनु होला। यति भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याएँ।
सर नमस्कार। समताको सिद्धान्त भनेको, समता भनेको फरक फरक अवस्थामा रहेकालाई फरक फरक व्यवहार कायम गरेर वास्तविक समानता कायम गर्नु होइन र?
त्यो के भने उसले चाहिँ तुलना गर्छ क्या, समता भनेको त्यो तुलना हो कि उसले अर्कोसँग तुलना गर्छ। हुन त समता भन्नाले कि समान प्रतिफल लगानी गरिसकेपछि, समान लगानी गरिसकेपछि समान प्रतिफल आउनु पर्छ भन्ने कुरा भन्नु खोजेको त। लगानी र प्रतिफल चाहिँ समान हुनु पर्यो। उसले जति लगानी गर्छ अर्काले त्यति लगानी गर्छ भने उनीको प्रतिफल पनि समान हुन्छ। यदि समान छैन भने उत्प्रेरित हुन सक्दैन भन्ने सिद्धान्त, त्यो सिद्धान्तको मुख्य कुरा हो।
सबैलाई नमस्कार। उपेनजीले आज एकदमै डिटेलमा राम्रोसँग प्रेजेन्टेसन गर्नुभएको छ। यो पछि पनि हेरिरहन सकिने गरी र लगभग हामीले चर्चामा भएका सबै थ्योरीहरूको बारेमा, मोटिभेसनल थ्योरीहरूको बारेमा कुरा गरेका छौँ। र यो तपाईँ हामीलाई जानिरहेको विषय पनि भएर होला, छलफल खास धेरै हुन भएन र यो डिटेलमै भएको भएर पनि होला। अब चाहिँ हामी सबैलाई धन्यवाद दिँदै र उपेनजीलाई, खास गरी उपेनजीले प्रस्तुतिलाई धन्यवाद दिँदै आजको कार्यक्रम सकिएको चाहिँ जानकारी गराउँछु। धन्यवाद।